समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल माघ 23 गते मंगलबार, इस्वी सम्वत 2018 फेब्रुअरी 6 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर उत्तरायण शिशिर ऋतु, श्री शाक्य 1939 फागुन कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईलाई के कस्तो लागिरहेको छ? आजको राशिफल के कस्तो लाग्छ? कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गरिदिनुहोला। अनि तपाईको स्वास्थ्य स्थिति के कस्तो छ? स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, जानकारी, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। जसका लागि फोन नम्बर पनि रहेको छ। फोन नम्बर रहेको छ 9741068962, 9741068962। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न मनमोहक दृश्यहरू मनमुटुमा कैद गर्न सकिनेछ। पर्यटन व्यवसाय अँगाल्नेहरूले मनज्ञ धन आर्जन गर्न सक्नेछन्। एकल तथा साझेदारी व्यापार व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी हुनेछन्। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ तपाई मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि। लामो दूरीको अफिसियल यात्राको अधिक सम्भावना रहेको छ भने यात्राबाट भने जस्तो उपलब्धि हात पार्ने ग्रह रहेको छ। वाद विवाद तथा मुद्दा मामिलामा प्रतिस्पर्धीहरूलाई हराउँदै जित निकाल्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईको नाम आउनेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने दाम्पत्य जीवनको गाँठो अझ मजबुत भएर जानेछ। मावली पक्षबाट भने जस्तो सहयोग प्राप्त हुनेछ तपाई वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। विभिन्न अवसरहरूको सदुपयोग गर्दै खुलेर काम गर्ने वातावरण बन्नेछ। आर्थिक क्षेत्र मजबुत हुने हुँदा घरयासी कामहरू समयमा नै गर्न सकिनेछ। पढाइ लेखाइमा थोरै समय दिए पनि सफलता हात लाग्नेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। नयाँ जिम्मेवारी प्राप्त हुनेछ भने श्रमको उचित मूल्याङ्कन हुनेछ। सन्तान तथा छोराछोरीले तपाईको काममा सहयोग गर्नेछन् भने वंशवृद्धिको पनि योग रहेको छ। स्वास्थ्य सबल रहने हुँदा समयमा काम सम्पन्न हुनेछ तपाई मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चिनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। सामाजिक काममा समय बित्ने भए पनि तपाईको डाहा गर्नेहरू जनतामाझ अनावश्यक भ्रम तथा गलत म्यासेज लाने हुनाले आलोचनाको शिकार होइनेछ। माया प्रेममा अविश्वासको सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटावको सिर्जना हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गरे पनि पद प्रतिष्ठा नपाइने हुनाले मनमा खिन्नता पैदा हुनेछ तपाई कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। माया प्रेमको गाँठो कसिलो हुनुको साथै दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। वनभोज तथा यस्तै समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। छोटो तथा रमाइलो व्यावसायिक यात्राको तय गर्न सकिनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा फैसला हुनेछन्। पराक्रम बढेर जानेछ भने उद्योग तथा व्यवसायमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। दाजुभाइ तथा अन्य इष्टमित्रबाट सहयोग हुने हुँदा मन खुसी रहनेछ। छोटो दूरीको रमाइलो यात्राको तय गर्न सकिनेछ तपाई सिंह राशि हुनेहरूका लागि।
त्यस्तै कन्या राशि, व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ भने पछिसम्म आम्दानी हुने क्षेत्रमा लगानी बढाउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। कुटुम्बसँगको सम्बन्धमा सुमधुरता आउनेछ। आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा काम गर्न सहज हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ भने अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छाडेर अग्रपंक्तिमा तपाईको नाम आउनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्छ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिलाउन सहज हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ वातावरण बन्नेछ भने लगानीमा बढोत्तरीको योग रहेको छ। दुःख सुखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको क्रममा वृश्चिक राशि, सामान्य स्वास्थ्य सम्बन्धी समस्याबाट दिन गुज्रिनेछ भने काम गर्न जोस जाँगर कमी हुनेछ। अरूको भर पर्दा कामहरू नबन्ने तथा चिताएको काममा विलम्ब हुनेछ। समयले गलत मार्गमा डोर्याउनाले व्यवहार बिग्रिनेछ भने गलत सङ्गतबाट सहज रहनुहोला। अग्रज तथा आफन्तबाट भने जस्तो सहयोग नपाइनाले हर क्षेत्रमा डामाडोल हुनेछ। ठगीमा परिने अधिक सम्भावना रहेकाले धनमालको सुरक्षा गर्नुहोला। विदेश यात्राको प्रशस्त सम्भावना रहेको छ भने विदेशसँग सम्बन्धित कामबाट मनज्ञ लाभ लिन सकिनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि, विभिन्न अवसरहरूले पछ्याउने तथा आफन्तको सहयोगमा परिणाममुखी काम गर्न सकिनेछ। बौद्धिकताको प्रयोग गरी समाजमा राम्रा काम गरेर देखाउन सकिनेछ भने आशा मारेको काम भन्नाले उत्साह जाग्नेछ। भौतिक सम्पत्तिहरू जुट्नेछन् भने उपहार प्राप्त हुने योग रहेको छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने सरकारी सम्पत्तिहरू तथा पैतृक सम्पत्तिहरू हातलागी हुने प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ वा अग्रजहरूको सल्लाह सुझाव मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ तपाईँ धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ भने तपाईको बौद्धिकताको सबैले सम्मान गर्नेछन्। गीत सङ्गीत तथा कला साहित्यमा समय दिनेहरूले मनज्ञ लाभ लिन सक्नेछन्। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने समाजसेवा तथा राजनीतिमा समय दिनेहरूले जनताको प्रत्यक्ष सहभागिता सहितको सहयोग पाउनेछन्। सामाजिक काम गर्ने वातावरण बन्नेछ भने नाम तथा दाम दुवै कमाउन सकिनेछ। कामहरू समयमा नै सम्पन्न हुने हुनाले थप काम गर्ने जोस जाँगर बढेर आउनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका बाटाहरू फराकिला हुनेछन् तपाईँ मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, समय र परिस्थितिले साथ दिने हुनाले छोटो समयमा राम्रा काम गरी समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुने तथा घर परिवारमा खुसियाली छाउनेछ। भाग्यले साथ दिने हुनाले नयाँ नोकरी पाउने तथा पदोन्नति हुने योग रहेको छ। पढ्ने लेख्ने काममा मन जाने हुनाले चाहेको सफलता चुम्न सकिनेछ। अग्रज तथा साथीभाइसँग मिलेर नयाँ योजना बनाउन सकिने समय रहेको छ। धार्मिक यात्रा हुने तथा विभिन्न शक्तिपीठहरूको दर्शन गरी आशीर्वाद लिने समय रहेको छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, व्यापार व्यवसायमा लगानी नगर्नु नै उचित हुनेछ। आजको दिन घाटा लाग्ने योग रहेको छ। परिवारमा आफन्त तथा पति पत्नी बीच विवादको सिर्जना हुनेछ भने माइती चेली बीचको सम्बन्धमा फाटो ल्याउन आफन्तहरू नै लागि पर्नेछन्। कामहरू समयमा सम्पन्न नहुने हुँदा दुःख पाउने समय रहेको छ भने आर्थिक व्यवस्थापन गर्न नजान्दा घरायसी समस्याहरू सुल्झाउन असजिलो हुनेछ। अध्ययन तथा अध्यापनमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। ब्याङ्क तथा वित्तीय संस्थामा गरिएको लगानीबाट भने थोरै भए पनि आम्दानी हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ, ध्यान दिनुहोला तपाईँ मीन राशि हुनेहरूका लागि।
साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ र तपाईको स्वास्थ्य स्थिति के कस्तो छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, जानकारी, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर रहेको छ 9741068962, 9741068962। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.कमको युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको दिन शुभ रहोस्, सुखद बितोस्, भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता तपाईको पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।